नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल नेपाली इन्फोमेन्टमा। आज म तपाईहरू माझबीच उच्च शिक्षा हासिल गर्न छानिएका विश्वका 5 उत्कृष्ट देशहरूको सूची लिएर प्रस्तुत भइसकेको छु, जहाँ तपाईले आफ्नो उच्च शिक्षा हासिल गर्ने सपना साकार गर्न सक्नुहुन्छ। र म समय व्यतीत नगरी सुरु गर्न चाहन्छु। आउनुहोस् सुरु गरौँ। पाँचौं स्थानमा रहेको छ संयुक्त राज्य अमेरिका। भनिन्छ अमेरिका अवसरै अवसरको देश हो, किनभने यहाँ विश्वका उत्कृष्ट विश्वविद्यालयहरू हुनुका साथसाथै यहाँ विश्वका हरेक कुनाबाट विद्यार्थीहरू पढ्न आउने गर्दछन्। यसकारण तपाईले यहाँ नयाँ नयाँ संस्कृतिहरू नजिकबाट निहाल्न पाउनु हुनुका साथै अनुभव पनि गर्न सक्नुहुन्छ र आफ्नो शिक्षा सकिए लगत्तै यही काम गर्ने अवसर पनि पाउनुहुन्छ। चौथो स्थानमा रहेको छ स्विजरल्यान्ड। जीवनको गुणस्तर उच्च हुनुका साथै शिक्षाको स्थान पनि उच्च भएको देश हो स्विजरल्यान्ड र विश्वको सबैभन्दा बढी सुरक्षित मध्येको देश हो। तपाईले यहाँको हरेक विश्वविद्यालयहरूमा अभिनव वातावरणमा पढ्ने मौका पाउनुहुन्छ र साथसाथै मनोरम दृश्य पनि नजिकबाट निहाल्न पाउनुहुन्छ। यस्तै नम्बर 3 स्थानमा रहेको छ जर्मनी। उच्च शिक्षा हासिल गर्न जानै पर्ने देशको सूचीमा विश्वको 3 र युरोपको नम्बर 1 स्थानमा जर्मनी रहेको छ, किनभने तपाईले यहाँ पैसा नतिरी अर्थात् निशुल्क रूपमा विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमा पढ्न सक्नुहुन्छ। यहाँको सुरक्षित वातावरण, आर्थिक रूपमा सम्पन्नताले तपाईलाई लोभ्याउनुका साथै गुणस्तरीय प्राविधिक शिक्षा पनि पाउनुहुन्छ। यहाँको विश्वविद्यालयहरूमा अनुसन्धानमा धेरै जोड दिने हुनाले शिक्षा र अनुसन्धानको सम्मिश्रणमा पढ्न पाउनुहुन्छ। यस्तै नम्बर 2 स्थानमा रहेको छ अस्ट्रेलिया। दोस्रो स्थानमा रहे तापनि नेपाली विद्यार्थीहरूका लागि रोजाइको शीर्ष स्थानमा रहेको छ, किनभने यहाँको विश्वविद्यालयहरूमा उच्च गुणस्तरको शिक्षा पाउनुका साथै व्यक्तिगत विकास पनि हुन्छ। तपाईले यहाँ पढ्ने क्रममा सजिलै जागिर गरेर आफ्नो शिक्षामा लाग्ने खर्च आफै पुर्याउन पनि सक्नुहुन्छ र शिक्षा हासिल गरेर सके लगत्तै निकै राम्रो तलबमा काम पनि पाउन सक्नुहुन्छ। नम्बर 1 स्थानमा रहेको छ क्यानाडा, किनभने संसारको सबैभन्दा उच्च जीवनको गुणस्तर र सबैभन्दा धेरै साक्षरता भएको देश हो क्यानाडा। यहाँ तपाईले विश्वमा ख्याति प्राप्त विश्वविद्यालयहरूमा निम्न शुल्कमा पढ्न सक्नुहुन्छ। साथै यहाँको मातृभाषा फ्रेन्च भए तापनि इङ्ग्लिसमा पढाइ हुनाले आफ्नो शिक्षा सकिए लगत्तै क्यानाडामा मात्रै नभएर विश्वका तेस्रो मुलुकमा पनि सजिलै जागिर गर्न सक्नुहुन्छ। धन्यवाद साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनुहोला र मबाट गल्ती भए माफ गरिदिनुहोला। धन्यवाद।